दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत तपाईहरुमाझ आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। पोखराबाट निकै खुसीको खबर आएको छ। रवि लामिछाने छुट्ने दिन नजिकिएको छ। सहकारी ठगी कुकसुरमा सरकारी वकिलको तर्फबाट बहस सकिएको छ। भोलि जायरवालाको तर्फबाट बहस हुनेछ। दर्शक महानुभावहरू, सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित 7 जनाको मुद्दामा सरकारी वकिलले बहस किन सकाए त छिट्टै यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दर्शक महानुभावहरू सरकारले के फसाउन खोजेको छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पोखरा थुन्सेक बहस चलिरहँदा रवि विरुद्ध काठमाडौँमा मुद्दा दर्ता गर्ने आखिर सरकारले किन तयारी गरेको छ त, यसबारे पनि विशेष रिपोर्ट रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली इतिहासकै ठूलो भ्रष्टाचारी भएको भन्दै नेकपा एमालेबाट निष्कासित नेता भीम रावलले के के आरोप लगाए, दर्शक महानुभावहरू यसबारे पनि विशेष रिपोर्ट छ। एमाले रङ खुइलिएर बामाले भएकोमा दुखी छु भन्दै नेकपा एमालेका तथा पूर्व नेता समेत रहेका भीम रावलले यस्तो बताएका छन्। यसबारे विशेष रिपोर्ट रहेको छ। दर्शकबिन, दशौं महाधिवेशनमा ओलीले केटाहरूलाई होटल बाहिर रक्सी खुवाएर आफू विरुद्ध उचालेको भीम रावलले बताएका छन्। भीम रावलको योजना अब मातृभूमि जागरण अभियान चलाउने रहेको छ, त्यसपछि राष्ट्रवादी दल खोल्ने बताइएको छ। यसबारे तपाईकै पालामा नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको हो भन्दै भीम रावलले के के भने त, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, मुकुल ढकालबारे पनि महत्त्वपूर्ण जानकारी आएको छ। काङ्ग्रेसले र एमालेलाई समर्थन नगरेकै कारण रविमाथि सरकार खनिएको भन्दै माओवादी केन्द्रका यी नेताले बताएका छन्। गगन कुमार थापामाथि पनि के कारबाही हुँदैछ त, दर्शक महानुभावहरू यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः पोखराबाट अत्यन्तै खुसीको खबर आएको छ। रवि लामिछाने जोडिएको मुद्दामा सरकारी वकिलको बहस सकिएको छ। अब प्रतिवादीका कानुन व्यवसायीहरूले पालो पाउने भएका छन्। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने दिन नजिकिएको भनेर उनका समर्थकहरूले दर्शक महानुभावहरू निकै यति बेला गुणगान गरिरहेका छन्। यसैबीच दर्शक महानुभावहरू, पोखराको सूर्य दर्शन तथा ऋण सहकारी संस्था ठगी अभियोग लागेका रवि लामिछाने सहित 7 जना विरुद्ध परेको मुद्दामा सरकारी वकिलहरूले बहस सकाएका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा बुधबार सरकारी वकिलको बहस सकिएको हो। बुधबार भएको बहसमा न्यायाधिवक्ताको कार्यालयबाट बहस गर्न आएका नायब महाधिवक्ता सञ्जीव राज रेग्मी, उपन्यायाधिवक्ता प्रकाश गौतम, जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारीले बहस गरेका थिए। प्रतिवादीहरूको बयान सकिए लगत्तै मंगलबारदेखि थुन्सेक बहस सुरु भएको थियो। मंगलबार सहायक जिल्ला न्यायाधिवक्ता द्वय शर्मा र सुजाता पौडेलले बहस गरेका थिए। सूर्यदर्शन सहकारीमा सर्वसाधारणले राखेको बचत रकम गोर्खा मिडिया नेटवर्क प्रणाली, नेचर हब इन्टरनेसनल लगायत कम्पनीमा लगेर अपचलन गरेको भन्दै उनीहरूले प्रतिवादीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेका छन्। बुधबार भएको बहसमा पनि सरकारी वकिलहरूले अभियुक्तहरू दोषी देखिएकाले थुनामा राख्न माग गरेका छन्। महाधिवक्ताको कार्यालयबाट बहस गर्न आइपुगेका नायब महाधिवक्ता सञ्जीव राज रेग्मीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जना अभियुक्त सहकारीको रकम हिनामिनामा दोषी देखिएको जिकिर गरेका हुन्। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको भनेर यति बेला दर्शक महानुभावहरू रविका समर्थक र नेकपा माओवादी केन्द्रकै प्रभावशाली नेताहरूले पनि आरोप लगाउने गरेका छन् र विभिन्न पूर्व न्यायाधीश दल सङ्घ संस्थाहरूले पनि रवि लामिछानेको पक्षमा वकालत गर्दै आएका छन्। दर्शक महानुभावहरू, यता भने पोखरामा थुन्चेक बहस चलिरहँदा रवि लामिछाने विरुद्ध काठमाडौँमा पनि मुद्दा दर्ताको तयारी सरकारले गरेको खुलासा भएको छ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको जिल्ला अदालत कास्कीमा थुन्चेक बहस चलिरहेका बेला प्रहरीले काठमाडौँमा पनि मुद्दा दर्ताका लागि सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेडमा अनुसन्धान सकेर बिहिबार प्रतिवेदन बुझाउने तयारी गरेको प्रमुख एसएसपी बसन्त रजौरले जानकारी दिएका छन्। यसमा जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएका रासपा सभापति रवि लामिछाने सहित 44 जना विरुद्ध मुद्दा चलाउने प्रहरीले कार्यालयलाई रायसहितको प्रतिवेदन दिएको समेत खबर बाहिरिएको छ। तर सरकारी वकिल कार्यालय काठमाडौँले भने अभियोजन गरेर कतिजना विरुद्ध मुद्दा चलाउने भन्ने निर्णय गर्न बाँकी रहेको खुलासा भएको छ। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि गम्भीर आरोप लगाउँदै सरकारले यो खेल खेलिरहेको आरोप लागिरहेको। दर्शक महानुभावहरू, यसैबीच यता तपाईहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछाने निर्दोष होलान् या छुट्लान् नै, यसबारे पनि प्रतिक्रिया दिनुहोला। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई महाभ्रष्ट लगायत गम्भीर आरोप भीम रावलले लगाएका छन्। एमाले रङ खुइलिएर बामाले भएकोमा दुखी छु भनेका छन् भने भीम रावलले 2.5 घण्टा पत्रकार सम्मेलन गर्दै ओलीलाई प्रश्नै प्रश्न तेर्साएका छन्। केपी शर्मा ओलीलाई भीम रावलले प्रश्नै प्रश्न तेर्साउँदै एमालेको मिसन 84 पतन हुने दावी गरेका हुन्। दशौं महाधिवेशनमा ओलीले केटाहरूलाई होटल बाहिर रक्सी खुवाएर आफू विरुद्ध उचालेको पनि भीम रावलले दर्शक महानुभावहरू गम्भीर आरोप लगाएका छन्। भीम रावलको योजना अब मातृभूमि जागरण अभियान चलाउने, त्यसपछि मात्रै राष्ट्रवादी दल खोल्ने बताएका छन्। केपी शर्मा ओलीलाई भीम रावलले प्रश्न गर्दै तपाईँकै पालामा नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरिएको होइन, आखिर किन तपाईँ जेलमा हुनुहुन्न भनेर उनले प्रश्न उठाएका छन्। केपी शर्मा ओलीको इसारामा अख्तियारले रेग्मी र पौडेललाई पनि मुद्दा दर्ता गर्न नमानेको भीम रावलले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेबाट निष्कासन भएपछि पूर्व उपाध्यक्ष भीम रावलले पत्रकार सम्मेलन गर्दै केपी शर्मा ओलीमाथि प्रश्नै प्रश्न तेर्साएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै भीम रावलले एमाले अहिले रङ्ग खुइलिएर पार्टी बामाले बनेको टिप्पणी गरेका छन्। एमाले रङ्ग खुइलिएर बामाले भएको छ, भीम रावलले भने यसमा मलाई दुःख लागेको छ। भीम रावलले केपी शर्मा ओलीले महाधिवेशनका क्रममा देखाएको व्यवहारप्रति असन्तुष्टि जनाउँदै विभिन्न आरोप र प्रश्न सार्वजनिक गरेका हुन्। दर्शकबिन, यसैबीच भीम रावलले भने मैले महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएको भरमा 49 वर्षसम्मको सदस्यता खोज्ने काम कसरी जायज हुन सक्छ? पार्टी स्वेच्छाचारी रूपमा चलाउँदै निरङ्कुशतातर्फ लाग्नु गलत होइन र उनले ओलीसँग यी प्रश्नहरूको स्पष्ट जवाब माग गरेका छन्। उनले केपी शर्मा ओलीको मिसन 84लाई मिसन पतनमा परिणत हुने चेतावनी दिएका छन्। यसैबीच यदि प्रश्नहरूको उत्तर दिन नसक्ने हो भने आम निर्वाचनमा एमाले पतन हुने उनले टिप्पणी गरेका छन्। यसैबीच ओलीलाई प्रश्न गर्दै तपाईँकै पालामा नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगिएको होइन भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्नको चाङ ठडाएका छन् भने पार्टीबाट निष्कासनमा परेपछि पहिलोपटक आज बुधबार पत्रकार सम्मेलन गर्दै रावलले ओलीमाथि विभिन्न प्रश्न तेर्साएका हुन्। सो क्रममा उनले प्रधानमन्त्री ओलीले बागमती किनारामा बसोबास गरिरहेका सुकुम्बासीलाई स्थानान्तरण गर्नको लागि बनाइएको भवनलाई प्रधानमन्त्री भएको बेलामा आफ्नी श्रीमती राधिका शाक्य संरक्षक रहेको मानव सेवा आश्रम नामक गैर सरकारी संस्थाले निशुल्क उपयोग गर्न दिएको भन्दै के त्यो सुशासनको परिचयको हो भनेर प्रश्न पनि गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली तथा नेकपा एमाले भीम रावललाई 49 वर्षसम्मको पार्टी सदस्यता समेत खारेज गर्ने गरी उनलाई पार्टीबाटै निष्कासन गरेको छ। प्रतिक्रिया दिनुहोला। दर्शक नेता, पछिल्लो समय नेपाली काङ्ग्रेसका र नेकपा एमालेका नेताहरू रवि लामिछानेमाथि खनिँदै आएका छन्। नेपाली काङ्ग्रेसका नेता रसाइलीले आरोप लगाउँदै सम्पत्ति शुद्धिकरणमा निकिताको पनि संलग्नता छ, सरकारले छानबिन गरेन भन्दै उनले दुखेसो पोख्ने गरेका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइली स्नेहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी श्रीमती निकिता पौडेलको पनि सम्पत्ति शुद्धिकरण प्रकरणमा संलग्नता रहेको गम्भीर आरोप लगाएका छन्। आज बुधबार एक कार्यक्रममा पत्रकारसँग बहस गर्दै उनले निकितालाई सरकारका निकायहरूले अनुसन्धानमा नबोलाएको, अनुसन्धानमा नतानेको नतानेको विषयलाई मिडियाले बाहिर ल्याउन नचाहेको पनि उनले आरोप लगाएका छन्। मनी लाउन्डिङमा रवि लामिछानेको श्रीमतीको पनि संलग्नता छ। उनले भने सरकारले थुनेन किन बोलाएन भनेर तपाईहरूले भन्नुभयो, उहाँलाई काठमाडौँ महानगरपालिकाले कारवाही गर्न भनेको छ। उनले भने साथै उनले सामाजिक सञ्जालमा सहकारी ठगीमा जोडिएका केही मानिसहरूलाई नक्कली काङ्ग्रेसी बनाएर काङ्ग्रेसको बदनाम गराउन खोजेको आरोप लगाएका छन्। उनले भने काङ्ग्रेसका नेताहरूले यति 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 सहकारी भनेर लिस्ट देखाउनु भएको छैन, ठगे भनेर लिस्ट देखाउनु भएको छैन। काङ्ग्रेसको सदस्य नै नभएको मान्छेलाई पनि काङ्ग्रेस बनाएर बदनाम गराउने कोसिस गरेको भन्दै उनले नेपाली काङ्ग्रेसका नेता भ्रष्टाचारी नेताहरूको बचाउ गरेका छन्। सहकारी ठगीमा धनराज गुरुङ, ऋषिकेश पोखरेलको कहीँ कतै संलग्न नरहेको पनि उनले गम्भीर बचाउ गरेका छन्। दर्शकबिन यसैबीच यता माधव कुमार नेपालसँगको वार्ताबाट बाहिर लगत्तै वामदेव गौतमले प्रतिक्रिया दिँदै हामी एक हुने भयौँ भनेका छन्। राष्ट्रिय सभा सदस्य समेत रहेका वामदेव गौतम र माधव नेपालको वार्ता सकिएको छ। निर्णायक भनिएको आजको वार्ता सकारात्मक भएको वामदेवले प्रतिक्रिया दिएका छन्। उनले आफू र माधव नेपाल एक हुने निश्चित भएको खुलासा गरेका छन्। मिडियाकर्मीहरूसँगको प्रतिक्रियामा गौतमले भने म र माधवजी एकजुट हुने भइसक्यो। एकताका लागि दुवै पार्टीबीच समझदारी गरेर जाने सहमति भएको छ। जुन दिन पार्टी एकता हुन्छ त्यही दिन यसरी एकता भयो भनेर तपाईँलाई जानकारी गराउला उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेमा जान चाहे तापनि उनी नेकपा एमालेमा ल्याउनलाई भित्राउनलाई दर्शक महानुभावहरू ओलीले नचाहेको उनले बताएका थिए। दर्शकबिन यसैबीच यता डाक्टर बाबुराम भट्टराई निवासमा सोभिता गौतम पुगेकी छिन्। वैकल्पिक राजनीतिक बारे छलफल गरेकै हुन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतमबीच भेट भएको छ। सांसद गौतमले भट्टराई निवासमा पुगेर देशमा वैकल्पिक राजनीतिक लगायतका विषयमा छलफल गरेकी हुन्। भेटबारे जानकारी दिँदै पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले फेसबुकमा लेखेका छन्, राजसभा युवा सांसद सोभिता गौतम र युवा उद्यमी गृहेन्द्र घिमिरे दम्पतिसँग देशको अर्थ, राजनीतिक अवस्था, वैकल्पिक राजनीतिक औचित्य लगायतका विविध विषयमा छलफल भएको तथा विमर्श उपयोगी भएको उनले बताएका हुन्।